ज्योतिषी गुरुहरूले बताएको उपायहरूले पनि काम गर्दैन, के गर्दा राम्रो होला भन्नुभएको छ। उपायले काम गर्नुपर्छ भन्ने होइन, उपाय यस्तो हो भने हो कि जस्तो कि रोग लागेपछि औषधि खाने भने हो। औषधि खाँदैमा रोग निको हुन्छ भन्ने छैन, नभए त मान्छे मर्नै नपर्ने, मान्छे त मरिरहेछन् है। अब तपाईँलाई कुनै मुद्दा मामला लाग्यो भने तपाईँले वकिल लाउने हो, वकिल लाउँदैमा तपाईँले मुद्दा जित्ने भन्ने त होइन है, भने जस्तै हो यो। उपाय चाहिँ गर भने हो, त्यो चाहिँ अब सास रहन्जेलसम्म आश रहन्छ, आश भएपछि प्रयास गर्नुपर्छ भनेर उपायहरू बताइदिने हो। तर त्यहाँ ज्योतिषमा एउटा टर्मोलोजी छ है, औषधि मणि मन्त्राणम ग्रह नक्षत्र तरिका भाग्यवाने भवेत सिद्धि अभाग्यम निष्फलम भवेत भन्छ। चाहे तपाईँले औषधि खानु, चाहे मणि लगाउनु, चाहे मन्त्र गर्नुहोस्, तपाईँ भाग्यमानी हो भने त्यो कुरा सिद्ध हुन्छ, अभागीलाई सिद्ध हुँदैन। त्यसले गर्दा अब त्यो ज्योतिषीहरूले त्यो कुरो पनि हेर्छन्, तपाईँको भाग्य राम्रो छ भने तपाईँलाई सबै कुराले सपोर्ट गर्छ, भाग्य राम्रो छैन भने कुनै पनि कुराले सपोर्ट गर्दैनन् है। त्यसले गर्दा हामी कहाँ चाहिँ भाग्यको बढी महिमा गाइएको हो है, यो चाहिँ पूर्वीय दर्शनमा त्यसको कुरो हो। अब उपाय गर्दैमा सक्सेस हुन्छ भन्ने होइन, अझ त्यसलाई हाम्रो अध्यात्ममा त के भन्छ भने तपाईँको कर्मको चाहिँ पोस्टपोन गरेको भन्छ क्या। जस्तो कि अहिले हाम्रो रवि लामिछानेलाई दुईटा अदालतले धरोटीमा छोड्यो है, तर उहाँका कार्यकर्ताहरूले जश्न मनाइरहनु भएको छ, खुसी भइरहनु भएको छ। वास्तवमा त्यसमा खुसी हुनुपर्ने कारण केही छैन। धरौटीमा छोड्नुको मतलब कैफियत छ भनेको हो है, उहाँलाई क्लिन चिट दिएको होइन। भने जस्तै तपाईँले उपाय गर्नु भनेको तपाईँको कर्मको फललाई चाहिँ पोस्टपोन गरे हो, एक न एक दिन त तपाईँले त्यो कर्मको फल भोग्नै पर्छ भने हो कि ग्रहको फल तपाईँले भोग्नै पर्छ, अहिले नभोग पछि भोग भनेर पूजापाठहरू गरेर अक्रम बक्रम गरेर त्यसलाई पोस्टपोन गरिदिएको हो है। तपाईँलाई धरौटीमा रिहा गरेको भने जस्तै हो है। तपाईँको कर्मको फल जुन कर्म विभाग संहिता अन्तर्गत आउँछ त्यो चाहिँ भोग्नै पर्छ, त्यो अकाट्य हुन्छ भन्ने चाहिँ हाम्रो पहिलो दर्शन हो। त्यसपछि दोस्रो दर्शनभित्र उपायहरूको कुरा हो, उपदेशको कुरा हो है। उपदेश दिँदैमा त मान्छे सुध्रिँदैन, उपाय गर्दा पनि सबैलाई हुँदैन भन्ने कुरो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत आधुनिक भाषामा भन्दा, ज्योतिषको भाषामा भन्दा उसको कर्म विभाग संहिता अनुसार जस्तो ग्रहयोगहरूमा ऊ जन्मन्छ त्यस्तो प्रतिफल उसले पाउँछ भन्ने कुरो चाहिँ पहिलो हो है। यो चाहिँ दोस्रो कुरो हो है त।